ह्याप्पी ल्होसार।
सुरु भयो बहिनी?
हजुर।
सुरु भयो?
भइसक्यो, सुरु हुन लागिसक्यो।
ए हो र? अनि ल्होसार कतिको लाग्यो त बहिनीहरूलाई?
एकदम लागिरहेछ आहा।
जाउँ त यो होटलको मान्छेसँग चामल र उमाल्न जाऊँ।
आज नाच्ने हो?
मजाले नाच्ने हो।
नाच्ने हो, मजाले नाच्ने हो।
मेरो घर नि गुम्दा हो नि त।
हो र, कुन ठाउँ हो र?
गुम्दा त नि हो।
तपाईँले गफ दियो।
होइन?
हो, अहिले सन्ताईलाई सोध है,
नत्र चिन।
ल गुम्दाको भाषा बोल्नु त।
हस्, कुन भाषा बोल्नु न
सन्त दाईलाई सोध है।
गुम्दाको भाषा बोल्नु न।
गुम्दाको?
ल तिमी भन न, म भन्छु।
काङ्चे काङ त्यसो? काङ्चे काङ? काङ्चे काङ भनेको के?
जानु जानु भएको थियो।
अनि तपाईँ गुम्दाको भन्नु भएन र, अनि खोइ त बुझेको।
मलाई
हामी देखिरहेछौँ।
यहाँनिर गुम्दाको बहिनीहरू भेटेँ मलाई। यहाँ के गुम्दाको भाषा उत्तरी गोर्खाको होइन, उत्तरी गोर्खाको धार्चे गाउँपालिका होइन अहिले।
हजुर,
ल गुम्दाको भाषा के भन्नु नि त, भन्दै त फेरि एकचोटि।
काङ्चे काङ त्यसो भनेको।
काङ्चे खङतिस्यो, काङ्चे खङतिस्यो। बुझ्न बुझ्यो होइन।
हजुर,
अब के भन्नुपर्छ मैले भन्नै जान्दिनँ, म सिकाइदियो त।
चेक भन्नुहोस् न, चेक भन्नुहोस् न।
चेक हो, ए अँ चेक चेक अँ चेक हो, यस्तो भन्नुपर्ने रहेछ। यहाँनिर कार्यक्रम सुरु भइरहेछ, भित्र गुरुङ गीत घन्किरहेछ। आज हामी गोर्खाली गुरुङहरू बिच तमु ल्होसार 2075 को शुभकामना आदान प्रदानसँगै गुरुङ संस्कृति अनुसार हामी रमाइलो कार्यक्रमहरू गर्नेछौँ। आज यो पार्टी प्यालेसमा, उता फेरि टुडीखेलमा पनि दोहोरी कार्यक्रमहरू, गुरुङ ल्होसारको कार्यक्रम उता कन्टिन्यू चलिरहेको छ। यहाँको कार्यक्रमहरू के हुन्छ म आज मेरो ब्लगमा तपाईँहरूलाई अपडेट गराउनेछु। यहाँनिर बहिनीहरूले मलाई टिका लगाइदिएछ।
के भन्छ, लोसारको
यहाँ यता ए खोइ कता गयो?
ह्याप्पी ल्होसार
शुभकामना छ होइन,
ए ल ल
अनि नयाँ वर्षको शुभकामना।
अनि सातो पनि आओस्।
ए सातो पनि आओ, साथै गएको छैन। ल आशिक पनि दिनु है।
तपाईँको टोपी छ।
कार्यक्रमको शुभकामना आदान प्रदान छ गोर्खालीहरूको, गोर्खाली गुरुङहरूको। यहाँनिर दार्जिलिङको गायिका भेटेँ मैले, उहाँ गीत गाउन आउनु भएको रहेछ। अनि के छ तपाईँलाई ल्होसार कतिको लागिरहेछ? सिर्जनाजी होइन, के अरे सिर्जना गुरुङ हुनुहुन्छ उहाँ।
ल्होसार हजुर, सृजना गुरुङ। ल्होसार अलिअलि लागेको अवस्था आजदेखि।
ल आज गीत गाउनुहुन्छ, भोलि टुडेखेलमा आउनुहुन्छ होला नि?
टुँडिखेलमा पनि जानु पर्ला जस्तो छ अवस्था।
ए ल,
सम्पूर्ण हाम्रो तमु गुरुङ सम्पूर्णलाई ल्होसारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
दार्जिलिङतिर चाहिँ ल्होसार मनाउँछ कि मनाउनु चाहिँ?
त्यतातिर चाहिँ मनाउँदैन, मैले फर्स्ट टाइम हो ल्होसारमा मैले एटेन्ड गरेको फर्स्ट टाइम हो।
ए पहिलो पटक दार्जिलिङको एकजना चेलीले यहाँनिर गोर्खालीहरूको ल्होसार कार्यक्रममा गीत गाउन आउनु भएको छ।
हजुर हजुर।
आज गीत पनि सुन्छौँ। दार्जिलिङमा उहाँले खासै ल्होसार मनाउनु हुन्थेन अरे। अब यहाँ गीत बज्नु थाल्यो, अलिक डिस्टर्ब होला जस्तो लाग्यो, म बाहिरतिर निस्केँ। ल
अनि अब शीतल भाइलाई पनि धेरै धेरै भए भरको आशीर्वाद सबै तपाईँलाई, तमुहरूको सबै तपाईँलाई।
हजुर, धेरैभन्दा धेरै
दाइ खल्ती भराएर लानु छ्यामाले भनेको।
अलि धेरै लगाइदियो, अलि धेरै।
Hello, happy Losar.
Hello hello, happy Losar, happy Losar, happy Losar. ल आज रमाइलो गर्नुपर्छ है त बाबा र छोरी मिलेर। ह्याप्पी ल्होसार भनिदेऊ,
ह्याप्पी ल्होसार,
ह्याप्पी ल्होसार भन अलि साह्रो।
ह्याप्पी ल्होसार भनेर घर भट्किने गरेर
ह्याप्पी ल्होसार भनिदेऊ।
साँच्ची साँच्ची भड्क्यो भने त के गर्ने?
भत्किनौ तिमी नि फेरि गफाडी छ फेरि।
ठिक छ हजुर, ठिक छ। के हुने यस्तै हो।
ह्याप्पी बहिनी। ओ काका नमस्कार है।
लाइभ
ल्होसार लाग्यो भने त लाइभ गइरहेछ यहाँ, लाइभ।
लाइभ
अँ हो, के छ दुई शब्द भनिदिनु नि त।
ठिक छैन, सबै ठिक छ। सबैलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु।
सेलिब्रेटी पत्रकार भेटेको छु मैले यहाँनिर। के छ सोल्टी हालखबर?
एकदमै एकदम ठिक छ, तर त्यस्तो चाहिँ नभन्नु होला होइन। तर जेन्ट्स सोल्टीलाई म एकदमै
होइन, उहाँ एकदम सेलिब्रेटी नै हो, सेलिब्रेटी पत्रकार हो उहाँ। सेलिब्रेटीकै इन्टरभ्यू लिने, अझ सेलिब्रेटीको पनि सेलिब्रेटी उहाँ।
त्यस्तो साह्रो चाहिँ
अनिल गुरुङ भनेपछि अहिले एकदम पपुलर छ, सबैले चिन्नु भएकै होला। त्यही भएर उहाँलाई सोल्टीसँग भेटेर एकदम चाहिँ खुसी लागिरहेको छ। त्यही भएर यहाँबाट भिडियो सोल्टीलाई क्याप्चर गरिहालौँ त भनेर मौका छोपेको मैले त।
फेरि सोल्टीले दिनुहुन्छ होइन। तर सोल्टीबाट धेरै कुराहरू सिकिरहेको छु मैले, सिकाए नै हो होइन, अहिले पनि सिकि नै रहेको छु।
माइक अन छैन?
अब त्यही हो सोल्टी।
यस,
अब के छ, अब आज अब चाहिँ ल्होसार जाने होइन हामी टुँडिखेल?
अब ल्होसार जाने, अब टुँडिखेल जाने। टुँडिखेलमा त्यहाँ दोहोरी घम्साघम्सी चलिरहेछ, के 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 भइरहेछ होइन। अब भोलि चाहिँ र्याली छँदैछ। र्यालीमा मैले र्यालीदेखि लिएर तमु ल्होसारको विभिन्न त्यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ, सबैजनालाई मैले निम्तो लगाइरहेको छु, आउनु होला हेर्ने जति। अनि सोल्टीको तर्फबाट, नमस्ते अनलाइन टिभीको तर्फबाट के कसलाई बोलाउनु सोल्टी? तपाईँको कलाकारहरू, तपाईँको सेलिब्रेटीहरू कसैलाई बोलाउने हो कि?
अब सबैभन्दा पहिला त दर्शकहरू नै हो हाम्रो कलाकार सेलिब्रेटी होइन, उहाँहरूले हेरिदिन्छ।
अँ
उहाँहरू सबैजनालाई भिडियो आउँदैछ। अब के अरे यसरी नेपाल र नमस्ते अनलाइन टिभीबाट बराबरी भिडियो होइन, र्यालीहरूको सबै आउँछ, मेसेज गरेर त्यति नै हो।
अँ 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 ल ल, ह्याप्पी ल्होसार है त सोल्टी।
ल सोल्टी ल, ओके।
ल के गर्नु त? यो के, यसलाई के भन्छ? ढ्याङ्ग्रे भन्छ होइन त?
म भन्छ
म यो चाहिँ गुरुङ भाषामा।
गुरुङ भाषा
ए अनि यो तपाईँ चाहिँ कहाँ उत्तरी गोर्खा हो?
उत्तरी गोर्खा गुम्दाको होइन।
गुम्दा हो? अलि यता आउनु न। ए गुम्दाको हो? तपाईँ यो साँच्चीकै लामा हो कि के हो?
म साँच्चीकै लामा हो।
ए हो, भोलि नाच्ने तयारी कि अहिले यहाँ देखाउने?
अहिले नै यहाँ सुरु हुन्छ होइन,
अँ भोलि हो।
अनि खास भोलि हुन्छ।
म बजाउँछु, तपाईँ नाच्नु है त।
अहिले ननाचौँ, बजाउने चाहिँ बजाउने हुन्छ, त्यसमा नि एउटा
यस्तै हो नि त बजाउने? अँ त्यसो सिस्टम हुन्छ होला, फेरि देउता रिसाउँछ होला है हामीले बजायो भने त।
रिसाउँदैन, बजाइनै हो।
रिसाउँदैन? ल एकचोटि बजाइहेरौँ त। यो अर्कै पाराको भयो क्या है? ल जा त। ल योभन्दा धेरै नबजाऊ, फेरि यसको टाइमिङ बिग्रेला के बिग्रेला है, अनि फेरि डर पो लाग्छ त यो लामा झाँक्रीले बजाउने कुरा होइन।
अर्कै पारा जाने।
देउता आयो भने फेरि के गर्नु यार, यहाँ ठाउँको ठाउँ है, देउता आउनु सक्छ नि त।
अर्कै रूप लिन सक्छ कन्टिन्यू।
तै पनि एकचोटि बजाइन्छ है।
कान्छी घर राम्रो मकैको सुलीले, तिमी राम्रो नाको फुलीले। कान्छी घर राम्रो मकैको सुलीले, तिमी राम्रो नाको फुलीले। हो कि होइन? हो कि होइन? हो, धेरै धेरै धन्यवाद। यहाँसम्म आएर जुन गाउने अवसर प्राप्त गरिदिनु भएकोमा।
तिमीहरूको नाच कतिखेर हो त नि?
एकछिनमा।
भोलि चाहिँ छै छैन कम्पिटिसनमा? अब टुँडिखेलमा यिनीहरूको नाच पनि हेर्नु पाउने भयो, यहाँ पनि हेर्नु पाउने भयो। यसले नाच्छ अरे भोलि, के अरे स्पेसल पर्फर्मेन्स भने हो? ए स्पेसल रे, स्पेसल पर्फर्मेन्स प्रतीक्षा गुरुङको टुँडिखेलमा। अब अहिले पनि हो तिमीहरू नाच्ने? अब अहिले त नाचे पनि नाचिरह, म त जानु लाग्यो। अब टुँडिखेल जानु लाग्यो। टुँडिखेलमा के छ ल्होसार सर के छ?
चिया।
कस्तो छ चिया? गुलियो ह?
ओ च्याङ्राई सोल्टी के भइरहेछ
आजको विमोचन है यो चाहिँ।
आज मिडिया डेस्कमा? हाम्रो मिडिया डेस्कमा एउटा राई आएर बसेको रहेछ।
मिडिया डेस्कमा विमोचन है यो चाहिँ।
ल ठिक छ। कता हो प्रवीण सिंह ठकुरी सर?
म त निस्केँ, जाँदैन म, के गर्नु,
किन किन तपाईँ देखेर मान्छे डराउँछ होइन र? डराउँदैन हो
डराइहाल्यो नि, साधु गयो भने
मान्छे। पहिला पनि यस्तै भेटेको थियो, योभन्दा डेन्जर थियो कपाल, अहिले फेरि त्यस्तै हुन लागेको छ। कपाल काट्यो।
खुसी लाग्यो, खुसी लाग्यो क्या।
अँ खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
होइन, यो छत्री चाहिँदैन,
छत्री चाहिँदैन,
टोपी लाउनु पर्दैन जाडोमा।
टोपी लाउनु पर्दैन जाडोमा।
अनि कानमा ढ्याक्क ल्याएर झर्पिहाल्दो रहेछ।
यो एकदम एकदम गजबको कुरा हो। यहाँ टुँडिखेलमा अब चाहिँ एउटा के अरे के भन्छ स्टल नम्बर 101मा हामी हाम्रो तमु सञ्चारकर्मी सङ्घको दिदी अनिता गुरुङको बर्थडे केक काट्न लागिरहेछ आज ल्होसारको दिनमा चाहिँ। यहाँ उहाँको ल्होसारको अघिल्लो दिन आज पुसको 14 गते उहाँको जन्मदिन परेको रहेछ। दिदीलाई सरप्राइज अब यहाँ भनेको थाहा पाइसकेछ।
बाल्नको लागि हो भने खोजौँ।
पर्दैन के?
शुभ कार्यमा बत्ती बाल्ने हो कि निभाउने होइन?
यो बत्ती बाल्नु त
होइन नै, बलिरहेको बत्ती निभाउनु त अशुभ मानिन्छ नि।
यही बत्ती बाल्ने, यही बत्ती।
नबाल्ने हाम्रो ताली बज्छ नि, उसको लाइफ नवीन निरन्तर
त्यसो भए नबाल्नु त यो ताली
लाइभ नगर त प्लिज, मेरो बेइज्जत नगर त।
बस्न लाग्यो।
होइन, यो त गर्नै पर्यो नि। यो त कहाँ ए भाइ आऊ, यहाँ त बिर्सेकै रहेछ अब।
यिनीहरूले हेर्नु न, यस्तो सरप्राइज यो लिएर आएर रहेछ के।
मास्क खोल्ने होइन भने ओहो ल
यहाँ हेर्नु, यो लिएर आएर।
ओहो, बारबटै नमस्कार, बारबटै
स्वागतम हजुर, ह्याप्पी ल्होसार।
कस्तो ल्होसारकै दिन जन्मदिन भएको त यस्तो।
होइन, ल्होसार इभमा
होइन, वास्तवमा वीरेन्द्र राजा वीरेन्द्र जन्मेकै दिन।
उहाँको आज हो र
ओहो ओहो,
यो स्टल बुक अब ठिक छ होइन, स्टल बुक भयो अब।
यो इलामेली गुरुङको रथ अलिक गाह्रो पर्यो।
अलिक गाह्रो छ। पढ्ने अब, पढ्ने अब, बोतल फुट्यो अब, बढ्यो।
ओहो ल नाच्नु न हौ।
यस्तो नि गर्ने हो त। एकचोटि मन्जुको बुढाबुढीले गरेको थियो, अहिले अनिताको बुढाबुढीले। पत्रकारहरू बुढाबुढी बुढाबुढी हुनुपर्ने रहेछ
हामी नन पत्रकार आउट हो त।
होइन? तपाईँ स्पेसल गेस्ट।
ए ल ल, त्यसो
बाबा।
गुरुङ गुरुआमा भन्नु पर्यो,
यसले नै
गुरुङ गुरुआमा भन्नु पर्यो।
गुरुङ गुरुङ के हो? गुरुङ गुरुङ के भन्छ?
साई साई मेरो दिदी
सबभन्दा पहिला उयो छोरीलाई खुवाउनु।
अब उइच्याट
हामी पो भन्नुभयो नि।
यहाँ आऊ त,
छोरी आऊ ल।
आथेलाई खुवाउँछ है छोरीले। मैले पहिला छोरीलाई खुवाउँछु।
ल यसो हालेर
खुवापो गर है, आ गर न, अलि धेरै खाऊ, अलि आ गर, अलि आ गर। धेरै हो न तिम्रो यो
Happy Losar,
ल happy birthday
happy Losar,
happy birthday.
भनिदेऊ मम्मीलाई, Mummy happy birthday भनिदेऊ।
Thank you. Gurung गुरुआमा भनेको खै त ह्याप्पी बर्थडे भनेर।
ल ल ल,
कि फिबै तिर्बै आसीमाला।
आउँदैछ
के भन्ने अरे?
भोलि
हजुरले नै भन्नु पर्ला जस्तो छ अब ड्रेस अनुसार।
भाइ केकको टिका लगाइदिनु, केकको
गङ्गा, अब मलाई थोरै सानो
दिदीलाई। हो
मेरी दिदी यता आउन,
हो यो ठिक हो, ठिक। बिहान मैले ग्रुपमा हालिदिए भएर थाहा भयो, नत्र यिनीहरूले थाहा पाउनु थियो कि
हो, त्यसो भए दोस्रो केक उहाँलाई हो त्यो।
हामी खाने हो न।
होइन। खास फर्स्ट केक मै हो, किनभने मैले भनेर थाहा भयो यिनीहरूले।
एकदम यति खर्च यति नत्र फेरि म अर्को वर्ष मोडलिङ गर्दिनँ है।
ह्याप्पी बर्थडे हजुर।
आमामामामा,
यहीँबाट खाइदिन्छु म त, यसो गरेर। हुन्छ हुन्छ, अलिकति ल। Thank you so much, धेरै धेरै धन्यवाद।
अनि यो कति बर्थडे रे अन्त दिदीको?
बर्थडे गर्लले त दिँदैन नि त, अब अरूले दिन्छ।
होइन, यो टपरीमा दिने हो कि क्या हो?
हुन्छ हुन्छ
त्यसैको लागि टपरीमा आउँदैछ है, चिन्ता नगर्नु।
भेना बेहोस भयो होला उता।
दिदी कति आउँ रे? अघि कति भन्दै थियो दाइले?
होइन त्यो भन्न मिल्दैन, मिल्छ के भने हाम्रो दिदी 100 वर्षभन्दा बढी बाँच्छिन्।
नेक्स्ट इयर
ल
तर नेक्स्ट इयर चाहिँ म्युजिक भिडियो खेल्दैछ है।
नेक्स्ट इयर मोडल हुँदैछ।
मोडल
वाउ कस्तो राम्रो।
23 पुगेर 22 होला जस्तो छ।
डाइरेक्ट गीतकार।
खै त हाम्रो
यस, यहाँ भिडियो फोटो खिच्दैछ केटाहरूले। यसलाई आज यहाँ केटाहरूलाई पनि देऊ त।
Thank you Naveen and Anita, God bless you.
ए अनिता खास यो नाम राशि पऱ्यो भएर
म दिदीलाई म खुवाउँछु अलिकति।
और दिदीलाई उसले खुवाएको कसले खिच्छ त? छिटो।
कसरी त? ए भिडियो खिचै पहिला अलिकति आगार न, धेरै खुवाउँदिनँ क्या म।
नै
ल
थोरै थोरै। हो ल
अलिकति टिका लगाइदिन्छु म। ए
भेनालाई लाइभ हेर भन्नुपर्ने
अब भेनालाई म भिडियो भरे पठाइदिन्छु।
होइन, यो लाइभ गरे हो र होइन?
ए अहिले जाने हो र।
धन्यवाद।
औ ल, हाम्रो अनिता दिदीको यहाँ बर्थडे मनाउँदैछौँ हामीले। भिडियो खिच्यौँ यहाँ, रमाइलो भइरहेछ। टुडेखेलमा ल्होसारसँगै, ल्होसार इभसँगै अनिता दिदीको बर्थडे। यस केक काट्यौँ अनि के के गर्यौँ अब हेरिरहनु भएको छ, देखाइरहेको छु।
मैले धेरै खाइसकेँ
यिनीहरूले पायो केटाहरूले? ल ठिक छ। यस मेरो यहाँनिर अलिकति बाँकी नै छ, म यो खाँदैछु।
फेरि एकछिन।
ल अहिलेलाई यति। अब यहाँ टुडेखेलमा सायद आजको लागि भिडियो यति नै हुन्छ होला। दोहोरी चलिरहेछ। भोलि अब हाम्रो यहाँ कार्यक्रम भोलि विशेष ल्होसार विशेष कार्यक्रम छँदै नै छ। ल one second, happy birthday Anita दिदी।
कतिजना म यता जान्छु, एकचोटि अगालो मारौँ। Thank you so much.
आइपुग्यो। यस्तो छ। अनि यो चाहिँ यति बनाइसकेको छु मैले। यो ब्ल्याक लेभल चिया, इलामको चिया ब्ल्याक लेभल जस्तो पनि देखिँदो रहेछ। अनि त्यस पछाडि यस्तो यस्तो छ, खाँदैछौँ।
खानुपर्छ।
सुमन सर हुनुहुन्छ यहाँनिर।
के होइन तिमी खाउ त्यो सेल खाउ न।
छोरी खोइ तिम्रो लागि खानेकुरा। मायाले मार्यो दिल बिगार्यो जेलले पार्नु पिर पार्यो भन्दै यहाँ केटाहरू बसिरहेको छ, पछाडि गीत गाइरहेको छ। यहाँनिर चाहिँ अब आज बर्थडे पनि मनायो। अब यहाँ अनिता दिदीको बर्थडे पनि मनायौँ। अब खाजा खान लागिरहेछ, रात पनि पर्न लाग्यो, घर पनि जानुपर्छ, फेरि भोलि बिहानै उठेर आउनुपर्छ, ताल पऱ्यो भने यहीँ सुत्नुपर्छ।
यस्तो भन्नाले यस्तै हो,
ल आजलाई यति नै भिडियो।
.com।